Hello, welcome to my YouTube channel education.com। हामीले आज अर्को विषयवस्तु लिएर आएका छौँ। आज कक्षा 12 को एकाउन्ट विषयको मोडल क्वेसनको रिभ्यू गर्न आएका छौँ र यो एकदमै इम्पोर्टेन्ट मोडल क्वेसन रहेको छ। ल त सुरु गरौँ अब हाम्रो आजको विषयवस्तुतर्फ। समूह कमा 1 इन्टु 11 मार्क्सको आउनेछ, जसमा 1 नम्बरमा पब्लिक लिमिटेड कम्पनीको परिभाषा लेख्नुहोस्। 2 नम्बरमा ऋणपत्र भन्नाले के बुझ्नुहुन्छ। 3 नम्बरमा एनएफआरएस को पुरा रूप लेख्नुहोस्। 4 नम्बरमा लागत लेखा भनेको के हो। 5 नम्बरमा परिवर्तनशील अप्रत्यक्ष खर्चको अर्थ लेख्नुहोस्। 6 नम्बरमा बिन कार्डको अर्थ पुष्ट्याउनुहोस्। 7 नम्बरमा प्रत्यक्ष ज्यालाको परिभाषा दिनुहोस्। 8 नम्बरमा कम्प्युटराइज लेखाविधि भनेको के हो। 9 नम्बरमा आयकर व्यवस्था रु 5000 को संयोजन प्रविष्टि तयार गर्नुहोस्। त्यस्तै गरी 10 नम्बरमा तल दिएको जानकारीका आधारमा दोस्रो वर्ष दोस्रो साउलाई नगद भुक्तानी निकाल्नुहोस्। For the following the information calculation cash paid to suppliers in the year II खरिद पर्चेज 3,50,000, विविध साउहरू सन्ड्री क्रेडिटर्स इयर 1मा 15,000, इयर 2मा 20,000। 11 नम्बरमा यदि साप्ताहिक सामग्री उपयोग 200 देखि 300 एकाइ र पुनः आदेश समय 4 देखि 6 हप्ता भए पुनः आदेश स्तरको एकाइ पत्ता लगाउनुहोस्। र क्वेसन नम्बर ग्रुप बीमा छ अथवा समूह खमा 8 इन्टु 5 मार्क्स कोटाको रहेको छ। 12 नम्बरमा जर्नल इन्ट्री दिएको छ र के भनेको छ, company issue 6,000 share of Rs 100 each with premium at 10 per share. The call was made to following हैन, all on application of 20 per share on allotment per including premium जति कहाँ अलाउटमेन्टमा इन्क्लुड भएको छ 40ले। On first and final call 50, where first and final कलमा 50 रुपियाँ र application were received of 9,000 share, 6,000 share मागेकोमा 9,000 share आयो। No allotment was made to 1,000 share. Rent will allowed on per data basis. Excess application money alt subject calls, all the calls were made and call money were due received. रिक्वायर्डमा के भनेको छ, share application, share allotment, share first and final call भनेको छ। 13 नम्बरमा रहेको छ company limited issue purchase for the assets R company limited and agreed price 4,40,000। त्यस्तै गरी machinery 3,20,000, stock 2,10,000। The purchase price paid to issuing share of 100 is at 10% premium. रिक्वायर्डमा के भनेको छ, journal entry for the assets purchase of using a share. अब आई नम्बरमा यसको आइआईमा के दिएको छ भन्दाखेरि a company issue 5,000 in 8% debentures of 1000 share. A company issue 500 8% debentures of 100, sorry यो क्वेसन फेरि भन्नेछौँ र a company issue 508% debentures of 1000 each at 10 premium. After 5 years it will be redemption of 8 5% premium. Journal entry for the issue of redemption of debenture भन्नुपर्नेछ। त्यस्तै गरी 14 नम्बरमा a company provides the following trial balance. Opening stock दिएको छ, पर्चेस दिएको छ, wages, salary, rent income, interest on investment, interest on loan, commission receipt, sales return, carriage on purchase, sales, bad debt, sales commission. त्यस्तै गरी रिक्वायरमेन्टमा केमा छ, एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको छ। क्लोजिङ स्टक 60,000 र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन 1,000। रिक्वायरमेन्टमा के भन्छ, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट। त्यसरी 15 नम्बरमा के भनेको छ भन्दाखेरि वर्कसिट गर्नु भनेको छ। वर्कसिटमा सेयर क्यापिटल छँदैछ, क्रेडिटर छँदैछ, सेल्स छँदैछ, पर्चेस छँदैछ, क्यास छ, debitors, salary and rent, machinery, overdraft, investment छ र डिप्रिसिएसन अफ 10% भनेको मेसिनरीको 10% निकाल्नु पऱ्यो, आउटस्ट्यान्डिङ स्यालेरी माथि रेन्ट एन्ड स्यालेरीमा जोड्नु पऱ्यो। यति हो। रिक्वायर्डमा वर्कसिट भनेर दिएको छ। 16 नम्बरमा हाम्रो थ्योरी क्वेसन दिएको छ, उपयलाई परिभाषित गर्नुहोस् र उपय का सब विभाजन र पुनः विभाजन लेख्नुहोस् भनेको छ। 17 नम्बरमा भण्डार खाताबारे लेख्नुहोस्, यो 2 मार्क्सको रहेको छ। अनि आइआईमा भण्डार भद्र महिनाको भण्डार निम्नअनुसार कारोबारहरू दिएका छन् भनेको छ। यसमा ओपनिङ स्टक कति दिएको छ, सुरु मौजात 700 केजी इन्टु 20का दरले दिएको छ। त्यस्तै गरी वैशाख 4मा पर्चेस गरेको छ 8800 केजी इन्टु 21का दरले, पर्चेस गरेको छ 1000 केजी 22का दरले, इस्यु गरेको छ 1900 केजी गरेको छ। यो के भनेको छ रिक्वायर्डमा store ledger of under FIFO method with periodic inventory system, periodic inventory सिस्टमको अनुसार गर्नुपर्नेछ। त्यस्तै गरी 18 नम्बरमा दिएको छ हाम्रो started output 2 unit using wages rate per unit 20 hours work during the month भनेको छ। एक घन्टामा दुईवटा प्रोडक्ट उत्पादन गर्छ अरे, एउटा प्रोडक्टको 20 रुपियाँ छ अरे, उसले टोटल काम गरेको 200 अरे, 200 इन 200 भनेपछि एक घन्टामा दुईवटा 200 इन्टु 2 गर्दाखेरि 400 निस्किन्छ, 400 इन्टु 20 गर्नुपर्छ, 400 इन्टु 20 गर्दाखेरि टोटल वेजेस निस्किन्छ है त। अब 18 नम्बरको आई नम्बरमा हाम्रो कस्ट रिकन्सिल स्टेटमेन्ट दिएको छ र यहाँ कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुईवटा हुन्छ। कस्ट एकाउन्टको दिएको छ भने फाइनेन्सियल एकाउन्टको, फाइनेन्सियल एकाउन्ट दिएको छ भने कस्ट एकाउन्टको निकाल्नुपर्ने हुन्छ। यहाँ हामीलाई के दिएको छ, net profit showing by cost account, cost एकाउन्टको दिएको छ भने हामी फाइनेन्सियल एकाउन्टको निकाल्ने गर्दछौँ। Factory overhead over record in cost account, factory overhead भनेको खर्च हो, खर्च चाहिँ के देखियो कस्ट एकाउन्टमा मात्रै देखियो भनेपछि फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो, फाइदा भएपछि एड गर्ने। Interest receipt on financial account, interest receipt on financial account भनेको इन्ट्रेस्ट रिसिप्ट भयो, प्राप्त भयो, कस्ट एकाउन्टमा थाहा छैन, त्यसैले यो पनि फाइदा हुन्छ, एड गर्ने। Opening stock over valued in financial account मात्रै भनेको छ, यो ओपनिङ स्टकले घटाउँछ, त्यसैले यो खर्च हो, लेस गर्ने। र यति गरिसकेपछि cost of reconcile statement, net profit as per financial account अथवा net loss as per financial account निस्किन्छ। 19 नम्बरमा लेखा सफ्टवेयरको बेफाइदा वर्णन गर्नुहोस् भनेको छ। यो थ्योरी क्वेसन 5 मार्क्स हो। समूह गमा छ 20 नम्बर। 20 नम्बरमा पनि हामीलाई सोधेको छ NFRS profit and loss statement of base on profit and loss statement of बेसमा गरेर गर्नुपर्ने छ भने NFRS भनेको statement of financial perspective based NERS को बेसमा भनेको छ। यो गरेर बच्चा आउँछ। तर अर्को क्वेसन पनि छ यसमा। अर्को क्वेसनमा चाहिँ के मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल प्रपोज्ड भन्ने बनाउनु पर्ने हुन्छ। एउटा गरे मिलाए बापत 4 आउँछ। त्यही गरी 21 नम्बरमा indirect cash flow from indirect method भनेको छ। यो इन्डाइरेक्ट र इन्डाइरेक्ट मेथड दुईवटा हुन्छ। यहाँ इन्डाइरेक्ट मेथड सोधेको छ, cash flow from by using the indirect method, direct method indirect method हुन्छ। त्यही गरी 22 नम्बरमा कस्ट सिट सोधेको छ, टेन्डर सिट सोधेको छ। यो कस्ट सिट टेन्डर सिट पनि भिडियोमा आउनेछ र यसको फुल भिडियो सोलुसन भिडियो चाहिन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। र अहिलेसम्म नि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरिदिनु होला ताकि हाम्रा भिडियोहरू तपाईँहरूलाई छिटोभन्दा छिटो पाउन सकोस्। हस्त धन्यवाद। Thank you for the watching. Don't forget to subscribe education.com YouTube channel.